नमस्कार, तपाईलाई देशसञ्चारमा स्वागत छ। गएको मङ्सिर 17 गते प्लस टू परीक्षाको नतिजा सार्वजनिक भयो। देशभरिबाट 3,74,015 जना यो परीक्षामा सहभागी थिए, जसमध्येको एक थिइन् अभिनेत्री करिश्मा मानन्धर। 50 वर्षको उमेरमा उनले प्लस टूको परीक्षा दिइन् र उनको 2.41 GPA पनि आएको छ। उनी अझै पढाइलाई निरन्तरता दिने योजनामा छिन्। 4 वर्ष निरन्तर स्कुलमा गएर SEE दिएकी करिश्माको प्लस टूको पढाइ भने केही समय कलेजको कक्षामा र केही समय कोरोना महामारीको कारण अनलाइनमा सीमित भएको छ। उनको अनलाइन पढ्दाको अनुभव र पढाइलाई निरन्तरता दिने योजनाको बारेमा हामीले कुराकानी गरेका छौँ। तपाईँलाई देश सञ्चारमा स्वागत छ।
धन्यवाद।
कस्तो हुनुहुन्छ आजकल?
ठिक छु, खुसी छु, मोटो छु।
भर्खर प्लस टूको रिजल्ट आयो है, तपाईँको रिजल्ट हामीले पनि हेऱ्यौँ होइन। सो तपाईँलाई आफ्नो रिजल्ट चाहिँ कस्तो लागेको छ?
मलाई अलिकति निराश भयो किनभने म मेजर इङ्ग्लिसमा राम्रो नम्बर ल्याउने स्टुडेन्ट हो अनि मेरो मेजरै इङ्ग्लिस भएपछि त डेफिनेटली सोसियोलोजी पनि मैले इङ्ग्लिसमै लेखेँ। अनि त्यो हुँदा चाहिँ म त्यो दिन चाहिँ म कस्तो अलिकति लो हुन्छ, कुनै कुनै एक्जाम भएको दिनहरूमा पनि कुनै दिन चाहिँ लो फिल महसुस भइरहेको हुन्छ कि त्यस्तो हो। त्यो बेला मलाई त्यो दिन त्यस्तो भइरहेको थियो कि क्वेसन कुनबाट आएको नै थाहा नपाएको जस्तो पनि भइरहेको थियो कुनै कुनै टाइममा। सो त्योमा आएपछि म अलिकति निराश जस्तो भएँ, म ग्रेड बढाउनुलाई फेरि दिउँ कि भनेर भनेँ। अनि मेरो स्कुलको टिचरहरूले के भन्नुभयो भने जरुरी छैन, तपाईँले जे पढ्ने हो त्यसमा तपाईँले राम्रोसँग पढ्न सक्नुहुन्छ अनि you have very good grade भन्नुभयो होइन, ल्याएको छ भन्नुभयो। अनि म ओके भएँ।
हजुर, अब स्कुल जाँदाखेरि चाहिँ 4 वर्ष रेगुलर सबैको माझमा होइन, हल्ला खल्ला त्यो एउटा सबै भोगेर पढियो।
त्यसपछि
तपाईँको प्लस टूको टाइममा चाहिँ धेरै जसो समय लकडाउन, यो हाम्रो कोरोना महामारी थियो होइन, अनलाइन क्लासको एक्सपिरियन्स पनि सुनौ, कस्तो थियो तपाईँको?
अनलाइन क्लास मका त नेट वास्तवमा त्यो अनलाइन भएपछि मैले त्यो स्लो नेटलाई नराखेर फास्ट राख विनोद भनेर विनोदजीलाई भनेर फास्ट नेट राख्नु लगाएँ, मेरो अलग्गै त्यसको लागि मात्रै। त्यही पनि म कमै अनलाइन क्लासमा हुन्थेँ किनभने कहिले भएको बेला चारजना नै नआउने, जबकि हाम्रो क्लासमा मात्रै 70जना स्टुडेन्ट हुनुहुन्थ्यो। तर अब उहाँहरूको केही समस्या हुन्थ्यो होला, कहिले म्यामकोमै बत्ती गइदिने होइन, कहिले सरहरूकोमा गइदिने, यस्तो भयो समस्याहरू। लियो अनलाइन क्लास नलिएको चाहिँ होइन, तर बहुत कम। अनि त्यसै गरिकन स्कुल पनि कमै क्लास, जस्तै 1-1.5 महिना 2 महिना मात्रै दुईवटा टाइममा गरेर त्यति मात्रै भयो।
भनेपछि त कलेज त पुरै घरमै भयो।
घरमै भयो।
तपाईँलाई त्यो फिजिकल क्लास र अनलाइन क्लासको डिफ्रेन्सेस हुँदो रहेछ जस्तो लाग्छ कि लाग्दैन?
हजुर। फिजिकल क्लासमा चाहिँ हामी आँखामा आँखा हेरेर जब हामी गर्छौँ नि, कुनै पनि मानिसलाई हामीले स्क्रिनमा हेरेर गरेर त त्यो फिलिङ आउँदैन नि। सो एक्ज्याक्टली त्यही मलाई महसुस हुन्थ्यो। अनलाइन क्लासमा नि जानकारी नपाइने होइन, तर जस्तो क्वेसन एन्सर पनि गर्न पाइन्छ, तर फिजिकली चाहिँ ऊ भएर गरेको चाहिँ अलिक फरक पर्छ जस्तो लाग्छ मलाई।
क्लासमा भए सरलाई ढाँट्न छल्न चोर्न पाइएन है।
नो नो नो, त्यो त बच्चाहरूले गर्ने काम हो, बच्चाहरूले पनि भरे मलाई माइन्ड गर्नु र। तर अब यो उमेरमा पढेपछि मलाई यो चिटिङ गरिहालौँ भन्दा पनि सुनाउनै जस्तो बढी लाग्छ नि त।
भनेपछि अब त्यो प्लस टू हाम्रो तपाईँको मात्रै होइन, धेरैजनाको अनलाइन क्लासेसको समस्या थियो होइन। अब तपाईँले भन्नुभयो 70 जना रजिस्टर छ हाजिर बुकमा, 4 जना आउँछ क्लासमा होइन।
हो। हजुर हजुर।
सो यो पढाइको सिस्टम हामीलाई अलिक गाह्रै छ नि त अनलाइनमा।
अनलाइनमा अहिले गाह्रो छ र यो हुँदै हुँदैन भन्ने चाहिँ होइन। अब कतिपय मुलुकमा योबाट पनि पढाइ भइरहेको छ है, अनि अब त्यो हुन्छ होला कुनै दिन सिस्टमेटिक। तर अहिले चाहिँ मलाई किनभने यो त्यसकारण त यो स्कुल भनिन्छ नि होइन, त्यसकारण त कलेज भनिन्छ नि, जहाँ चाहिँ एउटा नियमबद्ध तरिकाले सबै कुरा हुन्छ।
अब हामी थोरै शिक्षा प्रणालीको पनि कुरा गर्छौँ। तपाईँले आफ्नो अनुभवमा होइन, तपाईँलाई लागे अनुसार, किनभने भोगाइको शिक्षा अर्को हो होइन, अनि हाम्रो किताबी शिक्षा अर्को हुन्।
हजुर।
तपाईँलाई के लाग्छ हाम्रो के अरे प्र्याक्टिसमा आधारित शिक्षा छ कि छैन?
छ, अहिले बिस्तारै यो चेन्ज गर्न लाग्छ भन्ने सुनेँ मैले। हाम्रो सर हुनुहुन्छ एकजना हाम्रो कलेजकै, उहाँ पनि त्यो कमिटीमा हुनुहुँदो रहेछ। उहाँले भन्नुहुन्छ अहिले अब धेरै कुरा सरकारले पनि परिमार्जित गर्नेतर्फ ध्यान दिइरहेछ अरे भन्ने मैले सुनेको छु होइन। अब अलिकति करिकुलमहरूलाई अलिकति त्यही फ्लेक्सिबल, अलिकति सजिलो सहज त्यस्तो बनाउनु पर्छ होला जस्तो लाग्छ मलाई।
तपाईँको रिजल्ट होइन अब जुन आयो, अब त्यस पछाडि तपाईँको पछाडिको योजना तपाईँले भनिसक्नु भएको छ कि अझै अगाडि पनि पढिन्छ होइन, के छ अगाडि के पढ्छु होला जस्तो लाग्छ?
त्यही मेरो चाहिँ टाइम म्यानेजमेन्ट मेन कुरा भयो होइन। अनि फेरि विद्यार्थी कस्तो भन्ने पनि सेकेन्ड कुरा आउँछ, र अर्को कुरा के गर्दा मैले सक्छु भन्ने पनि कुरा आउँछ होइन। यो सबै कुरा गर्दा चाहिँ मलाई म जहाँ पढिरहेको छु घर अगाडि अलिकति पर 5 मिनटको वाकिङ डिस्टेन्स, त्यो नै मलाई अप्रोप्रिएट हुन्छ। किनभने अझ म सबै भाइ बहिनीलाई भन्छु है, जसको प्यारेन्ट्सहरूले एकदमै ढुक्क साथ पढाइरहनु भएको छ उहाँहरूको लागि त ठिकै छ, तर जसको काम गरेर पढ्नु परिरहेछ होइन, उहाँहरू चाहिँ जति सक्दो नजिक अनि आफूले चाहेको चल्दो मिल्दो किसिमको कलेजहरू र विषयलाई लिएरै पढ्नु होला।
मलाई अब थोरै तपाईँको स्कुलबाट कलेज सिफ्ट भएको टाइम अलिकति सम्झाउन मन लाग्यो होइन। अब एसएलसीलाई आइरन गेट, अब यो धेरै भनेर लगनशीलताका साथ पढिन्छ, कलेज गएपछि अब बच्चाहरूको कुरा गर्ने हो भने फ्रिडम हुन्छ भन्छन् होइन, तपाईँको एक्सपिरियन्स कस्तो रह्यो?
हजुर, त्यस्तो थियो। त्यो बच्चाहरू नै थिए नि त स्कुलमा त, अलिकति एससी पुग्नुन्जेलसम्म अलिक ग्रोन अप भए हुनुहुन्थ्यो उहाँहरू। अनि अझै पनि डर, अलिकति अदब राख्ने खालको, त्यो माथि पनि म जुन स्कुलमा पढेँ त्यसमा चाहिँ एकदमै धेरै राम्रो थियो कि त्यहाँ एटमोस्फियर त्यो राम्रो थियो। तर अनि कलेजमा पुगिसकेपछि धेरै स्टुडेन्ट होइन, अनि त्यसपछि अलिकति ठुलो भइसक्यो बच्चाहरू होइन, त्यो चाहिँ अलिकति अलि कलेज नभन्नु, त्यो पनि स्कुलै हो।
भनेपछि त्यो सबै खालको मिक्स एक्सपिरियन्स चाहिँ भयो।
मिक्स एक्सपिरियन्स भयो।
तपाईँलाई स्कुलमा त बच्चाहरूसँग बस्दा बस्दा बल्ल बल्ल होइन अलिअलि साथी भन्ने भएको थियो होइन, कलेजको स्टुडेन्टले चाहिँ तपाईँलाई त्यहाँ आफ्नो साथीको रूपमा पाउँदा त्यस्तो केही फरक भएको थियो?
थिएन, उहाँहरूले सहजै रूपमा लिनुभयो किन थाहा थियो होइन विभिन्न मिडियमबाट। अनि अब तर त्यहाँ चाहिँ मैले मेरो कलेजमा चाहिँ कस्तो हुनुहुन्छ, आदि जस्तो प्यारेन्ट्सहरूले नै गरे भए तापनि आदि जस्तो स्टुडेन्टहरू आफै काम गरेर पनि पढ्नुहुन्छ कि। यो भनेको 18देखि 20 वर्षको उमेर न हो, यो उमेरमा उहाँहरू त्यहाँ कता कता काम गर्नुहुन्छ अनि मलाई त्यसले झन् टिठलाग्दो लाग्छ क्या, मन छुन्छ होइन, मेरो छोराछोरी पनि यस्तो भइदिए हुन्थ्यो, हेर कस्तो डिग्निटी छ होइन भने जस्तो लाग्छ कि मनमा, झन् आनन्द आउँछ उहाँहरूसँग कुरासुरा गर्दा।
तपाईँलाई स्कुल जाने टाइममा अब हामीले सोधेको थियौँ तपाईँलाई, त्यति बेला हजुरले नै भन्नुभएको थियो कि काममा जाँदाखेरि पनि स्कुल जान मन लागे जस्तो, सपनामा पनि स्कुलले बच्चा आउने होइन, स्कुल जान त्यो एउटा स्कुल छुटेको डेस्क बेन्च छुटिरहेको जस्तो हुन्थ्यो होइन।
हजुर, छुटिरहेको जस्तो हुन्थ्यो।
एसई दिनुभयो होइन, +2 पनि गर्नुभयो होइन, अब तपाईँको ब्याचलर्सको यात्रा छ है, यो औपचारिक शिक्षालाई चाहिँ अगाडि बढाइराख्ने सोच्नु भएको छ तपाईँले?
हजुर हजुर हजुर, औपचारिक शिक्षालाई त बढाइराख्ने विचार छ होइन, तर अब त्यही हो कि सबै जति मैले मास्टर चाहिँ गरे पनि जे गरे पनि सिक्ने क्रम त कहिले पनि सकिँदैन होइन। यसलाई अब यसको कुनै एउटा केही गर्छु भन्ने लक्ष्य लिएर भन्दा पनि म यो औपचारिक शिक्षालाई चाहिँ पुरा गर्छु भन्ने नै लक्ष्य हो यसको।
जस्तो मैले तपाईँको उमेर अथवा त्यो उसलाई अन्डर एस्टिमेट गर्न खोजेको त होइन, तर हामी बच्चाहरूलाई सिकाइन्छ। म पनि त्यही एउटा ब्याकग्राउन्डबाट हुर्केर आएको हो कि राम्रो नम्बर ल्याउँ भने मैले राम्रो जागिर पाउँछु, राम्रो काम गर्न सक्छु, मेरो नाम हुन्छ होइन, म एउटा भविष्यको लागि चाहिँ पढ्छु भनौँ न।
हजुर
अब तपाईँले आफ्नो रहरै रहरमा पढिराख्नु भएको छ, हामीले यो रहरलाई कसरी चाहिँ एक्सप्लेन गर्यो भने एकदम राम्रो हुन्छ होला?
हजुर, यो मेरो रहर मात्रै होइन, यसको एउटा उद्देश्य छ। यसको उद्देश्य भनेको म जस्तो महिला जो चाहिँ नि एकदम सानो उमेरमा काम गर्न बाध्य भयो भनौँ न, एक किसिमको त्यही हो त्यो कुरा। अनि स्कुलबाट टाढा रह्यो, शिक्षाबाट टाढा रह्यो होइन। होला जीवनमा अन्य शिक्षाहरू उसले हासिल गर्यो होला, तर औपचारिक शिक्षा जुन अत्यन्त जरुरी छ त्यो भएन नि त। अनि त्यो महिलाहरूलाई म यो एउटा इक्जाम्पल दिन चाहन्छु। त्यो मात्रै होइन, अब मभन्दा पछाडिको पुस्तालाई पनि दिन चाहन्छु। आज मेरो स्कुलमा गएको थिएँ बिहान म, तपाईँले केही भनिदिनुहोस् मोटिभेट हुने खालको भन्दा मैले के भने भने अब यो टेनमा के अरे 12मा ब्याक एउटा सब्जेक्टमा ब्याक लाएर निराश भएर छोड्ने धेरै जमात हुन्छ यो बेलामा र एससीमा हुन्छ त्यस्तो। त्यसपछि उहाँहरू कि त बिहा गर्नुहुन्छ कि कसैले पढाइ छोडेर म व्यापार गर्छु अथवा जहाँ चाहिँ नि पढाइ रिक्वायर्ड हुँदैन त्यो गर्छु भन्नेतर्फ गएको देख्छु के। ल मानौँ 160ले यो मेरो क्लासमा मेरो ब्याचको 160ले जाँच दिएछ भने त्यो मध्येमा कमसेकम 60जनाले पनि डिस्कन्टिन्यू छोड्नु भयो भने त्यो नराम्रो हो। म के भन्छु भने त्यो एउटा सब्जेक्टलाई दिनुहोस् न, पुरा गर्नुहोस्, आफ्नो ग्रेड बढाउनुहोस् होइन, अनि अगाडि बढ्नुहोस् भन्छु। यो जरुरी छ, हाम्रो जस्तो मुलुकलाई शिक्षा जरुरी छ के। हामी विभिन्न विषयमा कुरा गर्छौँ, यो भएन त्यो भएन, यहाँ यस्तो भयो त्यो त्यस्तो भयो भनेर हामी गुनासोहरू गर्छौँ। तर यदि त्यो बुझ्या भए त्यो मान्छेले त्यो गर्दैन थियो नि त। महिला हिंसाको कुरा गर्छौँ, अन्य अन्य अरू कुरीतिको कुरा गर्छौँ, त्यो केले गर्दा भयो भन्दा शिक्षाले गर्दा। अनि मेरो उद्देश्य भनेको यो शिक्षा मूल रूपमा सबैजना शिक्षित भयो भने त्यो कुरै हटेर जान्छ समस्याहरू भन्ने भनाइ हो।
हजुर, अब ज्ञान लिनलाई होइन अक्षर चिन्नु पहिला ठुलो कुरा मानिन्छ होइन, तर ज्ञान लिनलाई विश्वविद्यालय जानुपर्छ भन्ने छैन।
हजुर हजुर
तपाईँलाई मैले डिस्करेज गर्न खोजेको होइन, तर म चाहन्छु कि किन चाहिँ स्कुल कलेज अनिवार्य छ, नेसेसरी छ, किन जानु पर्यो त भन्ने कुरा हो।
हजुर हजुर, मलाई चाहिँ जरुरी लाग्छ, किनभने कुनै पनि जस्तो म हरेक तहमा त्यसको सिकाइ हुन्छ नि त। जस्तो 12सम्म आउँदा 12मा जे थियो मैले 11मा पढाएको थिइनँ। अहिले यो भनेको सामान्य जनरल नलेज मात्रै हो। अब ब्याचलरमा मैले के नयाँ पाउँछु कि, त्यो क्युरियोसिटी ममा छ नि त होइन। अथवा चाहिँ मास्टर्स गर्दा अर्को केही नयाँ सिक्छु कि, अनि सिकाइ त त्यो सकिँदैन। मेरो विचारमा गर्नुपर्छ के। अब सक्यो किन मास्टर चाहिँ गर्नु पऱ्यो, किन चाहिँ नि विश्वविद्यालय जानु पऱ्यो भन्ने धारणाले त हामीलाई त त्यो सही हुँदै होइन भन्छु म चाहिँ। म चाहन्छु कि हाम्रो देशको हरेक नागरिक चाहिँ अबभ एभरेज हुनुपर्छ होइन। जस्तो अमेरिकामा मैले देखेँ, म अमेरिकामा 4-5 वर्ष बस्दा मैले के देखेँ भने त्यहाँ एकदम उत्कृष्ट पढ्ने चाहिँ 20% मात्रै जस्तो हुँदो रहेछ, बाँकी एभरेज यही एउटा पोइन्टमा पुगेपछि 12 पछि त्यो ओके म यो काम गर्छु त्यो काम गर्छु, I work like 40 hours 7 days 5 days a week अनि I pay my bill type नि हुन्छ नि, म तिरिहाल्छु अनि उहाँहरूसँग जम्मा गर्नु पनि पर्दैन, गभर्मेन्टले सबै हेर्दै आउँछ सोसल सिक्युरिटीबाट। सो त्यो धारणा उहाँहरूमा पलाउँछ र त्यो उत्कृष्ट गर्नु सक्दैन। जबकि नेपालको विद्यार्थी गरेर त्यहाँ धेरै गरेको देख्छु कि म, किनभने यहाँ त हामी मेहनत गरेर टुप्पी बाँधेर पढ्ने भन्ने त छ नि त पहिला पहिला कति होइन। हाम्रो टिचरहरू हेर्नु त कस्तो राम्रो हुनुहुन्छ होइन, त्यही कारण हाम्रो डक्टर्सहरूदेखि लिएर हाम्रो हरेक चाहिँ बेस्ट हुनुहुन्छ क्या यहाँ, त्यति मेहनत गरेर पढ्नुहुन्छ नि त, हाम्रो बेस्ट पढाइ गर्नुहुन्छ यहाँ हाम्रो नेपाली दाजुभाइहरूले। त्यसै कारण म भन्छु हामी चाहिँ अब त्यो एभरेजभन्दा माथि नै जाने हो कि, मुलुक माथि लानु त शिक्षा पनि माथि लानु पऱ्यो नि त।
अभियसली, हजुर हजुर। तपाईँलाई अमेरिका बसाइले पनि पढाइप्रति यो धारणा चाहिँ अलि मजबुत बनाएको हो, पढ्नुपर्छ अथवा केही गर्नुपर्छ भन्ने कुरामा
मलाई अमेरिका बसेर पढाइ भन्दा नि अमेरिका बसेर यति विकसित मुलुक किन छ त भन्दा सिस्टम कसरी क्रिएट भयो भन्दा त शिक्षित भएर मानिसहरू होइन, त्यो भयो नि त। अनि यहाँ आइसकेपछि हाम्रो मुलुकमा के छ भन्दाखेरि त यसो हेर्दा त पहाड, अब घुमेँ नि म त त्यो पोलिटिक्समा लागेर भन्दा शिक्षामा पछाडि छौँ। अहिले यहाँ कतिजनाले मेरो इन्टरभ्यूमा कमेन्ट गरेको देख्छु कि कति न जान्ने मास्टर्स पढ्ने डक्टर गर्नेहरूलाई तैँले सिकाउनु पर्छ भन्नुहुन्छ होइन। मलाई के भन्छु भने हरेक मान्छेमा एउटा गुण हुन्छ, हरेक मान्छेलेमा केही न केही एउटा यस्तो चिज हुन्छ जसले उसले भनेर पनि सिकाउन सकिन्छ,
आइडिया सेयर गर्न पाइयो।
पाइन्छ भन्छु म होइन। अब डेफिनेटली म त्यस्तो जान्ने त होइन होला होइन, तर मैले धेरै कुरा भोगेको र एक्सपिरियन्स लिएको छु भनौँ न।
हजुर हजुर। अनि यो कलेजको मोटा मोटा किताब, तपाईँको होमवर्क्स हुन्छ, एक्जामको लागि पढ्नु पर्यो, अनि यत्रो थरी चाहिँ कसरी म्यानेज गर्ने?
हजुर, म्यानेज गर्दै गएपछि गर्न सकिन्छ। जस्तो हामी हिँड्छौँ, 1 किलोमिटर हिँड्दा थाकिएला, अनि दोस्रो दिन हिँड्छौँ, तेस्रो त 1 महिना हिँड्दै गएपछि तपाईँ 7 किलोमिटर मजाले हिँडिदिनुहुन्छ के भन्छ, त्यो तपाईँको स्टेमिना गेन हुन्छ नि त। एक्सर्साइज गर्दा पनि त्यही नै हो होइन। अनि त्यही हो के, यो सबै चिजलाई तपाईँ प्र्याक्टिसले तपाईँलाई यति पर्फेक्ट बनाउँछ, त्योभन्दा माथि लान्छ क्या तपाईँलाई, तपाईँको स्किललाई माथि लान्छ नि त। अहिले यो स्कुल गराए पनि त पहिलाको त्यो व्यस्त करिश्मा मानन्धर हिरोइन भइदिए त गर्न सक्दैन थियो नि त स्कुलिङ। सो समयले सबै उपलब्ध गराउँछ।
तपाईँ प्रोजेक्टमा पनि लाग्नु भएको छ होइन? यो तपाईँको अब कहिले म्युजिक भिडियो छ, अब कुनै कहिले काहीँ केही केही हुँदैछ होइन, भइरहेको छ, त्यति बेलामा पढाइ र यो झिझिँदैन, यसरी मिसिँदैन?
म काम गर्छु, गरिरहेको छु। मिसिँदैन। अहिले मैले जस्तो बसको ब्रान्ड एम्बेसडर छु म अहिले, त्यो खासै कहिलेकाहीँ मात्रै पर्छ। म्युजिक भिडियो एक दिनमा सकिन्छ, 2 दिनमा सकिन्छ। सो म म्यानेज गर्छु कि त्यो मिलायो भने सब कुछ मिल्छ। जस्तो अहिले सरोजीसँग मैले नयाँ प्रोजेक्टमा हात हाल्न लाग्छु होइन, अब मिलाएपछि तर इच्छा हुनु पऱ्यो कि त्यो भित्रैदेखिको चाहना र इच्छा चाहिँ हुनुपर्छ, त्यसले गराउँछ।
पढाइको कुरामा होइन, तपाईँ एउटा सोसल इमेज भएको, तपाईँको सानो सानो कुराको धेरै ठुलो ठुलो बाहिर कुरा हुन्छ क्या।
हजुर
जस्तै अस्ति रिजल्ट आएपछि पनि हामीले हेऱ्यौँ, एक्सेसिभ कमेन्ट, कसैलाई मिसकम्युनिकेसन भएर अर्कै के के होइन।
हजुर
सो यो कुराहरूले चाहिँ तपाईँलाई केही प्रभाव पार्छ कि पार्दैन?
हजुर हजुर। अब म जहिले नि क्लियर छु आफ्नो बारेमा, फेरि मैले कहिले फटा बोल्ने प्रयासै गर्दिनँ, मलाई डरै छैन, म जे हो त्यही स्वीकार्नुहोस् भनेर जहिले सुरुदेखि आजसम्मको दिनसम्म म गलत गर्ने करिश्मा भए सच्याउ भनेर औँलाएकोदेखि लिएर मैले कहिले पनि आफूलाई ढाकेर छोपेर धेरै देखाएको छैन, ढाक्न छोप्नु पर्ने के के बाहेक। अब भने पछाडि त मैले त भनिरहेको छु त।
मैले एउटा पोस्ट देखेको थिएँ, किरण केसीजीले चाहिँ अब ए प्लस लिएर आएर पास भयो भन्दाखेरि होइन मेरो दुइटामा मात्रै, तपाईँको अनेस्टी चाहिँ त्यहाँ हुन्छ नि त होइन?
मलाई किन लुकाउनु पऱ्यो र, यो मैले लगेर के गर्ने हो र, बेच्ने होइन सर्टिफिकेट है। म चाहिँ के भन्छु भने त्यो मिसअन्डरस्ट्यान्डिङ मलाई ठुलो देखाउनु पर्दैन भन्छु म।
जस्तै हुर्किँदै गरेको बच्चा जस्तै होइन, तपाईँमा पनि अब मेच्योरिटी डे बाई डे हामी जहिले सिक्दै जाँदा बढ्दै जान्छ नि त हामीमा मेच्योरनेस होइन। यो पढाइ आवश्यक छ होइन, पढेर के गर्ने भन्ने जुन एउटा अप्ठ्यारोमा परेको एउटा जमातलाई तपाईँको सन्देश के हुन्छ होला?
मेरो सन्देश के हुन्छ भने तपाईँको पढाइ कम्प्लिट गर्नु भएको छ भने त्यो नराम्रो कुरा हो, तपाईँलाई त कसैले भन्दैन नि, it's a good thing होइन, राम्रो कुरा हो। तपाईँले मजाले जागिर खान पाउनुहुन्छ, तपाईँसँग त्यो चिज के तपाईँसँग हतियार छ भने चलाउनु सक्नुहुन्छ नि, त्यस्तै कुरा हो यो क्या। भनेपछि यसमा नोक्सान त काहीँ पनि छैन, नपढेर ठुलो हुने भन्ने त काहीँ पनि छैन होला।
हजुर हजुर।
त्यही भन्छु म। तर नपढेको मानिससँग पनि हरेक मानिसमा एउटा गुण हुन्छ है, चिन्नुहोस् भन्छु म त्यसलाई के हो, त्यो चिजलाई अगाडि बढाउनुहोस्। उमेरले कुनै पनि चिज गर्नलाई रोक्दैन, त्यो भन्छु म चाहिँ।
सबैको क्वेसन हुन्छ कि अब करिश्मा मानन्धर कहिलेसम्म पढ्छिन् त होइन, कहिलेसम्म?
हजुर, अब त्यो त जिन्दगी अनिश्चित छ। अब कहिले 5 वर्ष बाँचिन्छ कि 10 वर्ष बाँचिन्छ कि जबसम्म बाँचिन्छ म चाहिँ केही न केही पढेरै बस्छु भन्ने छ। हजुर,
विनोदजीले के भन्नुहुन्छ तपाईँको रिजल्ट आउँछ यस्तो उस्ता हुँदाखेरि उहाँको रियाक्सन कस्तो हुन्छ?
उसको जहिले पनि खुसी नै हुन्छ नि, खुसी नै हुन्छ। ल ऊ नै सरप्राइज भइरहेको हुन्छ कि गर्ने पो रहेछ यो, किनभने अब हस्बेन्ड वाइफ भएपछि कति कमजोरी बढी थाहा हुन्छ नि त मान्छेको। मलाई त उसले त एकदमै स्टुपिड बच्चा जस्तो देख्छ होइन, अनि उसले गर्दा ल ए गरे पो छ भनेर जिल्ल पढ्दै अहिले चाहिँ अब विश्वासको पोइन्टमा पुगिसक्यो, ए उसले भनेपछि त गर्छ यसले भनेर नि त्यस्तो।
मैले त्यो बेलामा पनि तपाईँसँग कविताजीको बारेमा थोरै कुरा गरेको थिएँ होइन।
हजुर हजुर
तपाईँको अब उहाँ अब आफै आफ्नो करियर बनाउने समयमा हुनुहुन्छ होइन, तपाईँ अब साइडमा उहाँलाई हेल्प पनि गरिराख्नु भएको हुन्छ।
हजुर, हो हो,
यो पढाइसँग करिश्माजीको पढाइसँग कविताजीको चाहिँ के कस्तो खालको प्रतिक्रिया हुन्छ?
कविताको उसको चाहिँ अहिले नि अलवेज पोजिटिभ। ऊ एउटा राम्रो स्टुडेन्ट पनि हो है बाई the way, उसको ग्रेडहरू एकदम धेरै आउने, हाम्रो जस्तो एभरेज होइन, राम्रो। तर उसले अहिले पढाइलाई स्टप गरे, त्यही हो। अब त्यो मान्छेहरूको आफ्नो इच्छा हो फेरि के केमा इन्ट्रेस्ट हुन्छ। खास पढाइ चाहिन्छ तर साथसाथै अन्य व्यवसाय चाहिन्छ जस्तो लाग्छ कि मलाई पनि।
तपाईँको आमा यो तपाईँको पढाइप्रति जानकार हुनुहुन्छ नि होइन सबै कुरामा?
हजुर हुनुहुन्छ।
हजुर, फर्स्टमा आएको कुराहरू चाहिँ आमासँग सेयर गरौँ त्यस्तो हुन्छ कि हुँदैन तपाईँलाई अहिले?
आमा र मतलब I mean फ्यामिलीमा सबभन्दा सिनियर व्यक्तित्वहरू सल्लाहकार खासमा हुँदैन जस्तो लाग्छ मलाई चाहिँ है। अब विनोदजी र आमासँग भन्दा म साथीहरूलाई सेयर गर्छु कुरा पहिला, मेरो चाहिँ त्यस्तो छ। म मम्मीलाई आफ्नोबाट पास गरेपछि मात्रै भन्छु, एडिटिङ गरेपछि भनौँ न, किनभने उहाँहरूको एज भनेको होइन, सी is about 70 पुग्न लाग्नुभयो। त्यो बेलामा चाहिँ धेरै नकारात्मक कुरा उहाँहरूलाई नसुनाउ जस्तो मेरो धारणा हुन्छ, त्यही भएर म उहाँहरूलाई सबै कुरा सुनाउँदिनँ आजकल चाहिँ।
हजुर, त्यो स्कुल जाने डिसिजन तपाईँले आमालाई सुनाउनु भयो होला नि त, म स्कुल जान्छु भनेर।
त्यो बारम्बार पहिलादेखि नै भनिरहेको थिएँ त्यो त।
उहाँले तपाईँ जब काममा एक्टिभ हुँदाखेरि चाहिँ स्कुल जाने कुरा गर्दाखेरि कस्तो खालको कुरा गर्नुहुन्थ्यो त?
अनि त्यही पढ्नु त पर्छ, छोडिदेऊ अब तिमीले जे गरिरहेको छौ राम्रै भन्नुहुन्थ्यो। आमा बाउले छोराछोरीलाई कहिले हतोत्साही गर्दैनन्। अनि उहाँले त्यही भन्नुहुन्थ्यो। उहाँ आफै पनि पढ्नुहुन्छ, उहाँ आफै अब पढ्न त यस्तो स्कुल पढाइ होइन, उहाँ गीता अब जतिवटा वेद छ उहाँलाई कण्ठै नै छ, हरेक श्लोकहरू कण्ठ छ होइन, उहाँले हरेक श्लोकको व्याख्या गरेर भन्नुहुन्छ।
आमा कति कक्षासम्म पढ्नु भएको त?
उहाँ त अब त्यो पहाडमा को महिला, अब त्यो सानोमै बिहा भइसकेको, अब 17 वर्षमा त बिहा भइसकेको थियो, 15-16 वर्षमा त्यो बेलामा।
अक्षय चिन्नु।
अनि त्यसपछि अक्षर चिन्ने, तर त्यो बेलामा अब म अस्ति सिपातिन गरेको नि सांस्कृतिक माध्यमिक विद्यालय, त्यो धेरै पुरानो, 100 पनि कति वर्ष पुरानो, त्यहीमा उहाँ संस्कृत विद्यालय थियो त्यो, त्यही भएर उहाँलाई श्लोकको ज्ञानहरू यस्तो बढी हुन्छ।
ए ओके। अनि त्यो तपाईँले अब आफ्नो करियरको टाइममा स्कुल जान मन लागेको छ भन्ने कुरा गर्दा अब यसमै राम्रो गर भन्नुहुन्थ्यो होइन।
त्यो भन्नुहुन्थ्यो।
अब पछि तपाईँ जब स्कुल जोइन गर्नुभयो नि उहाँको रियाक्सन कस्तो हुन्छ?
उहाँको त जहिले पनि सपोर्ट, तिम्रो यस्तो भयो अरे होइन, फेरि मम्मीलाई म तिमी भन्छु, किनभने मम्मी 21-22 वर्षमै विधवा हुनुभएको, त्यही भएर चाहिँ म चाहिँ उहाँको साथी जस्तो भएँ क्या, त्यो बच्चा साथी तिमी तिमी भन्ने दुईजना एकअर्कालाई। सो मलाई तिमीले यसो गरिरहेको छौ अरे होइन, तिमीले यसो गरे भने मामी तिमीले यस्तो गरे, यस्तो टाइपको छ क्या हाम्रो चाहिँ फेरि। अनि त्यही भएर चाहिँ उहाँ खुसी नै, जहिले पनि खुसी नै।
एसईमा झन् तपाईँको राम्रो रिजल्ट आयो भन्दा खुसी हुनुहुन्छ होला।
मलाई कस्तो लाग्छ भने अब हुन त आफ्नो विश्वास हो होइन, मेरो मम्मी मेरो सासूले यति धेरै पूजाआजा गर्नुहुन्छ, मलाई त्यो I'm so blessed जस्तो लाग्छ कि उहाँहरूले गर्दा नि मेरो लागि दिनदिनै उहाँहरूले प्रे गर्नुहुन्छ नि त होइन, भगवान्सँग मेरो छोराछोरी राम्रो होस् भन्नुहुन्छ होइन, त्यसले गर्दा पनि यो ब्लेसिङ भयो मलाई। I'm so happy, सबै कुरा राम्रो छ।
5वटा सब्जेक्ट जुन थियो नि, major English, sociology, social study, education थियो होइन, इन पपुलेसन थियो, त्यो मध्येमा तपाईँलाई गाह्रो हुने सब्जेक्ट कुन थियो?
एजुकेसन होइन, ऊ थियो पपुलेसन थियो। गाह्रो त केही थिएन, तर त्यो बिचमा यो यत्रो ठुलो ग्यापले चाहिँ जस्तो धेरै किताब भएको चाहिँ मेजर इङ्ग्लिसमा चारवटा, तिनवटा चारवटा किताब पढ्नुपर्छ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ अब 26वटा स्टोरिजहरू हुन्छ होइन, अनि त्यो मिक्सअप हुँदो रहेछ कि एउटै ठाउँमा ग्राइन्डरमा हाले जस्तो भयो मलाई त।
ओ अर्को।
अनि कुन चाहिँ को यो भनेर कन्फ्युज हुने यो एजमा भएर होला होइन। बाँकी अरू सब्जेक्ट त्यही भएर त्यसमा म अलिकति माइनस भएँ, अदरवाइज अब अरूमा त म गुड नै छु, फेरि गुड छु म।
हजुर हजुर, अब इङ्ग्लिस चाहिँ अगाडि जाँदैन होला त्यसो हो भने ब्याचलरमा?
होइन, मेजर इङ्ग्लिस नै लिन्छु म, मलाई नेपाली झन् गाह्रो हुन्छ होला, त्यसले झन् शुद्ध हुनुपर्छ।
ब्याचलरमा मेजर इङ्ग्लिस नै लिनुहुन्छ? हजुर, यदि ट्युसन लिनु पर्यो यस्तो उस्तो गऱ्यो भने गर्नुहुन्छ?
म गर्छु, ट्युसन लिन्छु।
हजुर, त्यसो हो भने जसरी
अनि यसमा पनि 10 डेज ट्युसन ल्याएको थिएँ त, जाँचको प्रिपरेसन गरेर 10 डेज ट्युसन ल्याएको थिएँ।
ए
म भित्रभित्र त पढ्ने पढ्थेँ, मसँग मेरो किताब आएर घरमा हेर्नु भने धेरै नै छ है, केही न केही पढिरहेको हुन्छु म। तर यो जुन ग्रेजुअली गर्ने एउटा सिस्टमेटिकली, किनभने न यो ग्रेड के किन आउने त, अब कुनैमा माइनस किन हुने त, त्यो मान्छे के हो त्यो ठ्याक्कै देखाइदियो हो नि त एक्जामले त, होइन र? भनेपछि हामी घरमा आफ्नै धुनले त पढौँला, तर त्यसलाई सच्याउने त बाटो त कुन हो त? स्कुल कलेजहरू हो। यत्रो बिना बजेट एलोकेट गर्छ गभर्मेन्टले, हरेक मुलुकले, फेरि शिक्षित मुलुकले पनि हेर्नुहोस् है, शिक्षा र स्वास्थ्य भनेपछि ठुलो चाहिँ बजेट चाहिँ छुट्याएको हुन्छ भने किन त? भनेपछि त्यो त्यहाँका नागरिकलाई शिक्षित बनाउन, जान्ने बनाउन होइन त? भनेपछि हामीले किन पढ्नु पर्यो यो धारणा त मनैदेखि फ्याँक्नुपर्छ जस्तो लाग्छ है, त्यस्तो लाग्छ मलाई।
त्यही भएर पढ्न चाहिँ पढ्ने, अगाडिसम्म जति सकिन्छ त्यतिसम्म पढ्ने,
आफूले आफ्नो जति सकिन्छ त्यति पढ्ने, त्यति हो। तपाईँलाई असाध्यै भयङ्कर बनाएर देखाउनु छैन नि, मलाई त लाज पनि लाग्दैन यो कुरामा। जे सक्नुहुन्छ आफ्नो क्यापेसिटी अनुसार गर्दै जाने नि।
सब्जेक्ट लाग्यो भने पनि तपाईँ ग्रेड बढाउनलाई नो
नो नो, अहिले त म गर्दिनँ, त्यो जरुरी छैन रे। तर मैले परेमा म त्यो पनि गर्छु। एउटामा फेलै भइदिए पनि म फेरि दिन्थेँ त्यो एक्जाम। त्यही भएर सबै जति पनि सब्जेक्ट ल्याएको साथीभाइहरू छ, योपालि धेरैको लागेको छ, मलाई थाहा छ। अर्को वर्षको भाइ बहिनीलाई चाहिँ म के भन्छु भने ए प्लस चाहिँ 1 लाख हुनुपर्छ ल, होइन? त्यति हो।
हुन्छ, तपाईँको शुभकामना सबैलाई लागोस् अनि हाम्रो पनि तपाईँलाई धेरै धेरै शुभकामना।
धन्यवाद, धन्यवाद।